चालकहरूको 5वटा आँखा हुन्छ भनिन्छ।
बिहानदेखि नै निक्लेर बेलुकासम्म चलाएको हुन्छौँ, धुलो यताउति गरेर हाम्रो आँखा पनि बिग्रेको हुन्छ, हामीलाई थाहा पनि हुँदैन होइन।
दर्शकवृन्द, विराटनगरमा २०५ जना चालक सहचालकको निःशुल्क आँखा परीक्षण गरिएको छ। सवारी चालकहरूको दृष्टि समस्याका कारण दुर्घटना हुने जोखिम रोक्न मोरङ जिल्ला ट्राफिक प्रहरी कार्यालयले शनिबार विराटनगर स्थित बस पार्कमा चालक तथा सहचालकहरूको निःशुल्क आँखा परीक्षण कार्यक्रम सम्पन्न भएको छ। रामलाल गोल्छा आँखा अस्पताल प्रतिष्ठानको प्राविधिक सहयोगमा गरिएको उक्त कार्यक्रममा सामाजिक अभियन्ता राहुल भट्टराईको अगुवाईमा सफलतापूर्वक सम्पन्न भएको हो। नियमित रूपमा अस्पताल पुगेर आँखा परीक्षण गराउन नसक्ने चालकहरूलाई सहज बनाउने उद्देश्यले बस पार्कमै शिविर सञ्चालन गरिएको आयोजकले जानकारी दिएको छ। कोशी प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसपी दीपक गिरीले सवारी चालकको आँखा स्वस्थ रहनु अति आवश्यक रहेको बताउँदै ट्राफिक प्रहरीले चालकहरूलाई लक्षित विभिन्न सचेतनामूलक कार्यक्रम निरन्तर सञ्चालन गर्दै आएको उल्लेख गरे।
ट्राफिक प्रहरीले आजको जुन यो आँखा शिविरको सञ्चालन गरेको छ अथवा आँखा चेक जाँचको चाहिँ जुन सुरुवात गरेको छ, यसको मुख्य उद्देश्य के हो भने चालकहरूको प्रमुख कुरा बाटोमा हिँड्दाखेरि आँखा चाहिँ एकदम दुरुस्तसँग देख्न सक्ने हुनुपर्छ। नजिकको नदेख्ने भयो भने पनि समस्या हुन्छ, टाढाको नदेख्ने भयो भने पनि चालकहरूको समस्या हुन्छ। चालकहरूले लुकिङ ग्लाससम्म चालकहरूको 5वटा आँखा हुन्छ भनिन्छ, किनभने उसको दायाँ बायाँको जुन लुकिङ ग्लासबाट हेर्ने कुराहरू भयो, अनि अगाडिबाट चाहिँ अगाडिको मिररबाट चाहिँ पछाडिको साइडको हेर्ने कुराहरू भयो, अनि फ्रन्ट साइडको दुईवटा आफ्नै आँखाले हेर्ने कुराहरू भयो। यी कुराहरूमाबाट चाहिँ जब चालकले 5वटा आँखाले चाहिँ हेरेर मात्रै सडकमा चाहिँ सुरक्षित तरिकाले सवारी साधन चलाउन सक्ने चालकहरूको आँखा चाहिँ कमजोर छ भने, आँखाले राम्रो देख्दैन भने, नजिकको देख्दैन भने, टाढाको देख्न सक्दैन भने उहाँले चाहिँ राम्रोसँग सडकमा सवारी साधन चलाउन सक्नुहुन्न। त्यसले गर्दाखेरि चालकको आँखा प्रमुख कुरा हो भन्ने हामीलाई लाग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले रामलाल गोल्छा आँखा प्रतिष्ठानको प्राविधिक सहयोगमा चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले चाहिँ यो कार्यक्रमको आयोजना गरेको हो। म प्रहरी उपरीक्षक दीपक गिरी हो। म नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीको प्रमुख हो।
शिविरमा २०५ जनाको आँखा परीक्षण गरिएको थियो। परीक्षणमा सहभागी चालक सहचालकहरूले निःशुल्क सेवा पाएर खुसी व्यक्त गर्दै यस्ता कार्यक्रम अन्य स्थानमा पनि विस्तार गर्न माग गरेका थिए।
म चाहिँ सञ्जीव कुमार छेत्री मेरो नाम, म विराटनगर 13 बस्छु, सफारी चालक हुँ। आँखा कार्यक्रम राखेको छ रामलाल गोल्छा अनि प्लस जिल्ला ट्राफिक प्रहरी कार्यालय राखेको छ। यो एकदम राम्रो छ होइन। यो हामी कतिपय साथीहरू सफारीवालालाई फुर्सद पनि हुँदैन, किन बिहानदेखि नै निक्लेर बेलुकासम्म चलाएको हुन्छौँ, धुलो यताउति गरेर हाम्रो आँखा पनि बिग्रेको हुन्छ, हामीलाई थाहा पनि हुँदैन होइन। अनि अहिले यिनीहरूले गर्दाखेरि हामीलाई चाहिँ अलिकति यो भयो कि के अरे आँखा सम्बन्धी हामीलाई थाहा भयो कि हाम्रो आँखा कति खराब छ या कति के छ, देख्दै देख्दैनौँ, किन हामीलाई जन्ने त हामीले देखिरहेको छ कि देखिरहेको छु भनेर। तर यहाँ चाहिँ हामी आएर जाँच गर्दा एक्चुअली थाहा हुन्छ कि हाम्रो आँखा कतिको बिग्रेको छ या कति ऊ छैन भनेर। त्यसको लागि चाहिँ यिनीहरूले गर्नुभएको एकदम राम्रो कार्यक्रम छ। म यो सबैलाई अहिले पनि भन्छु, राम्रो गर्नुभएको छ ट्राफिक प्रहरी कार्यालय उहाँहरूले र रामलाल गोल्छाले गरेको कार्यक्रम। यो चाहिँ यस्तो निरन्तर भइरहोस्, निरन्तर मतलब समय समय भइरह्यो भने जस्तो अहिले यहाँ भनौँ न अहिले 1% पनि मान्छेहरू सफारी चालकहरू छैनन्। यो चाहिँ जग्गा जग्गा ठाउँ ठाउँमा गरेर यसो गरेपछि एकदम उचित कार्यक्रम हो, एकदम यो हुन चाहिन्छ, यो चाहिँ गरिराख्नुपर्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु। रामलाल गोल्छा आँखा अस्पताललाई चाहिँ धेरै धन्यवाद र जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई पनि धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ।
परीक्षण गरिएका मध्ये ७ जनाको मोतियाबिन्दुको समस्या पहिचान गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रमुख सन्तोष नेउपानेले बताए। उनका अनुसार ती सबैको रामलाल गोल्छा आँखा अस्पतालमै निःशुल्क शल्यक्रिया गरिने व्यवस्था मिलाइएको छ। ब्रेकिङ नेपाल न्युजका लागि दिपेन्द्र शाह, विराटनगर।